धन्यवाद। सेवाहरू, सर्वप्रथम आज विश्व प्राणी दिवसको यो पावन अवसरमा परम पूजनीय मैगो मङ्समाङ महागुरु फाल्गुनन्द ज्यूको शालिगमा अवस्थित हाम्रो कोणसभा हुन गइराखेको छ र यसै सुखद अवसरमा म महागुरुज्यूप्रति श्रद्धा भक्ति अर्पण गर्दछु। निश्चित रूपमा हामी मानव जाति भएर एउटा दानव प्रवृत्ति किन गरिराखेका छौँ त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। र आज विश्व प्राणी दिवसमा सबै प्राणीहरूको, निरीह प्राणीहरूलाई जबरजस्ती हत्या गरेर जुन मानव जातिले एउटा बेइमानी देखाइराखेका छौँ, एउटा दानवी प्रवृत्ति देखाइराखेका छौँ र त्यसैको विरुद्धमा आज हामी यो विश्व प्राणी दिवस आज अक्टोबर 4 का दिन यस दमक नगरमा अवस्थित एक दर्जनभन्दा बढी धार्मिक सङ्घ संस्थाहरूको आबद्धतामा हामी यो विश्व प्राणी दिवस भव्यताका साथ सम्पन्न गरिराखेका छौँ। र मैले जम्मा जम्मी बढीमा 10 मिनट समय पाएको छु र यो 10 मिनट समयमा म 10वटा बुँदामा आधारित रहेर हामीले किन पशु हिंसा बलि पूजा त्याग गर्ने र हामी किन शाकाहार जीवन बिताउने भन्ने विषयमा म छोटो आफ्नो मन्तव्य राख्न यहाँहरूसँग अनुमति लिन चाहन्छु। सर्वप्रथम पशु हिंसा बलि पूजा किन नगर्ने त भन्दाखेरि प्राणीको बाँच्ने अधिकारलाई संरक्षण गर्नको निमित्त हो। तपाईँ हामी जस्तै उसको पनि जीवन छ, तपाईँ हामी जस्तै उसले पनि बाँच्न चाहन्छ, तर हामी ऊ अबोध छ, ऊ निर्बोध छ, उसमा संवेदनशीलता छैन भन्दैमा हामी उसलाई मार्ने गर्छौँ, त्यसले गर्दाखेरि उसको हिंसा गर्छौँ, त्यसले गर्दाखेरि उसको बाँच्ने अधिकारलाई संरक्षण गर्नको निमित्त हामी पशु हिंसा रोक्नुपर्छ। दोस्रो कुरा, परमात्माका सन्तानप्रति मित्रभाव जनाउन। हामी परमात्माका सबै सन्तान हौँ र परमात्माको सन्तानले परमात्मासँग मित्रभाव राख्नुपर्छ र परमात्मासँग मित्रभाव राख्नको निमित्त परमात्माले रचना गरेको पशु प्राणीलाई पनि हामीले मित्रभावका साथ हेर्नुपर्छ र उसको हिंसा गर्नु हुँदैन। किनभने एउटा कलाकारले उसको कला सिर्जनालाई मारिदियो भने, बिगारिदियो भने, नष्ट गरिदियो भने जसरी उसको चित्त दुख्छ, त्यसै गरी परमात्मा एउटा सिर्जनाका कलाकार हुन्। परमात्माले सिर्जना गरेको कलालाई नष्ट गर्यौँ भने निश्चित रूपमा पनि परमात्मा हामीसँग रिसाउनेछन्। तेस्रो, आफ्नो जीवनप्रति सम्मान गर्नको निमित्त पनि मानवले हिंसा रोक्नुपर्छ। आफ्नो जीवन मात्रै जीवन होइन, पशुको जीवन पनि जीवन हो। त्यसै हुनाले पशुको जीवनलाई पनि सम्मान गर्नु सक्नुभयो भने मात्रै तपाईँको आफ्नो जीवनको सम्मान गर्न सक्नुहुन्छ र आफ्नो जीवनको सम्मान अथवा लाइफ, जीवनको सम्मान गर्नको निमित्त पनि यो पशु हिंसालाई रोक्नुपर्छ। चौथो, आफू संसारमा यो सृष्टिमा मानव जाति सबैभन्दा सर्वोत्तम सर्वश्रेष्ठ प्राणी हो र मानवमा विवेकशीलता छ, मानवमा चेतना छ, मानवमा बौद्धिकता छ, तर पशु प्राणीहरूमा हुँदैन। त्यसो हुनाले मानवलाई पशु प्राणीको रक्षा गर्नको निमित्त भगवानले, परमात्माले सिर्जना गर्नुभएको हो र यो आफू मानव हौँ, अब आफूमा मानवता छ भन्ने बुझाउनको निमित्त र मानवता देखाउनको निमित्त पनि हामीले प्राणीहरूलाई चाहिँ बचाउनुपर्छ र मानवताको बारेमा पुष्टि गर्न सक्नुपर्छ। पाँचौँ, धर्मको रक्षा गर्न। धर्म यदि जीव हिंसा गरेर पाप हुन्छ भने तपाईँ भन्नुहोस् के गर्दा चाहिँ धर्म हुन्छ? त्यसो हुनाले धर्मको रक्षा गर्नको निमित्त पनि हामीले जीव हिंसालाई त्याग्नुपर्छ। अब त्यसै गरेर शाकाहार वा सात्विक जीवन किन, सात्विक भोजन किन? सर्वप्रथम अहिले यो वैज्ञानिक युगमा धेरै विद्वान डाक्टर वैज्ञानिकहरूले पनि शाकाहारी मांसाहारी भन्दा पनि 10 देखि 15 वर्षसम्म बढी बाँच्दछ। किनभने जब कुनै व्यक्तिले, कुनै मान्छेले कुनै प्राणीको भोजन गर्छ भने त्यो प्राणीमा रहेका विभिन्न किसिमका ब्याक्टेरियाहरू, विभिन्न किसिमका रोगहरू सर्न सक्छ। त्यसो हुनाले आफू स्वस्थ र दीर्घ जीवन बिताउनको निमित्त पनि हामीले शाकाहारी जीवन बिताउनु पर्छ भन्ने यहाँहरूसँग आग्रह गर्दछु। अर्को कुरा, आफू मर्यादित, संयमित र शान्तिपूर्ण ढङ्गले जीवनयापन गर्नको निमित्त पनि तपाईँले शाकाहारी जीवन बिताउनु पर्छ। र पशु प्राणी यदि तपाईँ हत्या गरेर, हिंसा गरेर तपाईँ भक्षण गर्नुहुन्छ भने त्यो अहिले विज्ञानले पनि के भन्छ भने जुन पशु तपाईँ भक्षण गर्नुहुन्छ, खानुहुन्छ, त्यसको स्वभाव तपाईँमाथि सर्छ। त्यसो हुनाले एउटा मानव जस्तो संवेदनशील प्राणीले संयमित भएर, मर्यादित भएर पशुभन्दा उच्च कोटिको एउटा मानव सर्वश्रेष्ठ प्राणीको रूपमा बाँच्नको निमित्त तपाईँले शाकाहारी जीवन बिताउनुपर्छ। र अर्को कुरा तेस्रोमा शरीर, मन र आत्मालाई शुद्ध गर्नको निमित्त पनि तपाईँ शाकाहार जीवन बिताउनुपर्छ। यदि तपाईँ शुद्ध शाकाहार जीवन बिताउन सक्नु भएन भने तपाईँको शरीर, मन र आत्मालाई कहिले पनि शुद्ध गर्न सक्नुहुन्न। र चौथोमा छ आध्यात्मिक उत्थान गर्न। मानिसले मानव जातिबाट कहिलेकाहीँ योग, तपस्या, ध्यान गर्नको आवश्यक छ। यदि कुनै मांसाहारीले जति शाकाहारीले यो आध्यात्मिक उत्थान गर्न सक्छ त्यति उत्थान गर्न सक्दैन। त्यसो हुनाले आध्यात्मिक उत्थान गर्नको निमित्त पनि हामीले यो के अरे शाकाहारी जीवन बिताउनुपर्छ। र विश्वमा शान्ति कायम गर्न यो चाहिँ संसारमा सबैभन्दा पहिले गणित विज्ञानका पिता र रुसियन साहित्यकार लियो टाल्स्टोयले के भन्नुभएको छ भने जबसम्म जनावरहरू मारिनेछन् तबसम्म युद्ध भइरहनेछ र जबसम्म जीव हिंसा चलिरहन्छ तबसम्म संसारमा अशान्ति भइरहन्छ। त्यसो हुनाले यो जीव हिंसा चाहिँ एउटा क्रूरता, एउटा हिंसा, एउटा रिस र क्रोधको एउटा सङ्केत हो। त्यसो हुनाले हामीले यो जीव हिंसालाई त्याग्नुपर्छ। र तपाईँलाई थाहा छ अहिलेसम्मको संसारमा जति पनि महान विद्वान, दार्शनिक, वैज्ञानिक, महात्मा गान्धीदेखि लिएर बुद्धदेखि लिएर महागुरु फाल्गुनन्ददेखि लिएर तपाईँको विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन, संसारका ठुल्ठुला कलाकार, साहित्यकार जति पनि छन् ती सबै तपाईँ उनीहरूको जीवन हेर्नु, जीवन कहानी हेर्नुहोस्, तिनीहरू सबै साकार भएको पाउन सकिन्छ। त्यसैको हुनाले हामी सर्वश्रेष्ठ प्राणी भएर यो बुद्ध र फाल्गुनन्द जन्मेको देशमा हामी शुद्ध साकार बन्न सिकौँ र स्वस्थ जीवन, स्वस्थ र दीर्घायु जीवन जिउन सिकौँ भन्दै सबैमा यो अनुरोध गर्दै म किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट म डकेन्द्रसिङ थेगिम बिदा चाहन्छु। धन्यवाद। जय किराँत सेवारो।